सिकल सेल एनिमिया भनेको चाहिँ कस्तो रोग हो भने यो पनि रातो रक्त कोशिकाकै समस्या हो, हैन, वंशानुगत समस्या नै हो। यो पनि हेमोग्लोबिनसँग रिलेटेड समस्या हो। जुन नर्मल हेमोग्लोबिन बन्नुपर्ने हो त्यस्तो खालको नर्मल हेमोग्लोबिन नबनेर चाहिँ हेमोग्लोबिन एस धेरै मात्रामा बन्ने हुनाले चाहिँ त्यसले चाहिँ यो रातो रक्त कोशिका छ त्यसलाई चाहिँ त्यसको बनावटमा चेन्ज ल्याउने, जसलाई हामीले सिक्लिङ भन्छौँ, होइन। सिक्लिङ भनेको हँसिया, जुन हामीले भन्छौँ हँसिया आकारमा हो, त्यस्तो खालको बनावटमा परिवर्तन आउने गर्ने र त्यो जुन एबनर्मल आरबिसिजहरू छ त्यसले गर्दाखेरि चाहिँ रगत चाँडै फुट्ने, रगतहरू फुट्ने र सानसानो रगत बग्ने नसाहरूमा चाहिँ अक्लुजन गरेर, जसलाई भेनो अक्लुजन भन्छौँ, हो त्यसले अक्लुजन गरेर चाहिँ अरू भेनो अक्लुजिभ क्राइसिस भन्छौँ, त्यस्तो समस्याहरू ल्याउने गर्ने हुन्छ। सिकल सेल भनेको एक हिसाबले चाहिँ यही रातो रक्त कोशिकाको हेमोग्लोबिनोप्याथिज नै हो, हेमोग्लोबिनको एक किसिमको डिसअर्डर नै हो। लक्षण भनेको त त्यही अब यसमा त बिरामीको चाहिँ एनिमिया नै हो, होइन, रगत घटेरै बिरामीलाई चाहिँ गाह्रो हुने एनिमियाको लक्षणहरू, सास फेर्न गाह्रो हुने, थकान महसुस हुने त्यस्तो हुन्छ। र त्यसको साथसाथै रगत फुट्ने पनि समस्या हो यो, होइन, हेमोलाइटिक एनिमिया भन्छ, हेमोलाइसिस हुने हुन्छ यसमा। त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई जन्डिस देखा पर्ने, अनि त्यसपछि जन्डिस देखा पर्ने गर्ने हुन्छ। अनि बिरामीको चाहिँ के हुन्छ भने मोर प्रोन टु इन्फेक्सन भन्छ। यस्तो सिकल सेलको बिरामीहरू चाहिँ इन्फेक्सनलाई एकदम धेरै प्रोन हुन्छन्। उनीहरूको स्प्लिन भए तापनि फङ्सनल अस्प्लेनिया भन्छ, त्यो भनेको चाहिँ स्प्लिन हुँदाहुँदै पनि तिनले गर्नुपर्ने काम चाहिँ गर्न सकिरहेको हुँदैनन्। र त्यस्तो बिरामीहरू चाहिँ यो विभिन्न कीटाणुहरूको सङ्क्रमण बारम्बार हुने गर्ने त्यस्तो खालको इन्फेक्सनको जोखिम पनि भयो, त्यो समस्याले लिएर आउँछन्। र बिरामी चाहिँ क्राइसिस भन्छौँ हामीले, भेनो अक्लुजिभ क्राइसिस। त्यसले गर्दा क्राइसिसले गर्दाखेरि चाहिँ यो हात खुट्टा जोड्ने, दुख्ने ओर्ने, यो ब्याक पेन हुने, लिम खुट्टाहरू हातहरू दुख्ने ओर्ने त्यस्तो समस्या फ्रिक्वेन्टली, एकचोटि होइन दुईचोटि होइन, बारम्बार फ्रिक्वेन्टली त्यस्तो लक्षण लिएर पनि बिरामी आउनुहुन्छ। र यसको साथसाथै अरू विभिन्न कम्प्लिकेसनमा पनि बिरामी चाहिँ प्रस्तुत हुन सक्नुहुन्छ, जुन हामी अरू डिटेलमा अहिले छलफल गरौँला। अब यसमा चाहिँ अहिले जुन मैले थ्यालेसेमियाको बारेमा चर्चा गरेको थिएँ, यसमा चाहिँ अलिकति फरक के छ भने यसमा चाहिँ ग्लोबिन चेनहरू चाहिँ बन्छ। यसमा सङ्ख्यामा उत्पादनमा समस्या भन्दा पनि जुन क्वालिटीमा चाहिँ प्रब्लम हो हेमोग्लोबिनको, जुन बिटा चेन भन्छौँ हामीले, त्यसमा चाहिँ जुन नर्मल किसिमले जुन अमाइनो एसिड नर्मल किसिमले रहनुपर्ने हो, होइन, त्यो glutamic acid amino acid normal स्थितिमा रहनुपर्ने, त्यो चाहिँ त्यहाँ नरहेर भ्यालिन आएर बस्छ। यो चाहिँ हुने भनेको जेनेटिक म्युटेसनले नै हो, है। त्यसरी एमाइनो एसिड चेन्ज हुँदाखेरि चाहिँ बन्ने हेमोग्लोबिन ए नभएर हेमोग्लोबिन एस हुन्छ। हेमोग्लोबिन एसले चाहिँ अनि त्यो नर्मल खालको हेमोग्लोबिन भएन, अनि त्यसले गर्दाखेरि चाहिँ आरबिसी चाहिँ टुक्रिने सम्भावना धेरै नै हुन्छ। खास कारण भनेको चाहिँ वंशानुगत नै हो र यसमा चाहिँ नर्मल खालको हेमोग्लोबिन नबनेर एबनर्मल खालको हेमोग्लोबिन बनेर हुने। सिकल सेल एनिमियाको त अब एक त वंशानुगत भएको हुनाले फ्यामिली मेम्बर्सहरूमा नै हुने भएको हुनाले एउटा त्यो कुरा जानकारी लिएर हामीले एउटा हो होइन जानकारी लिन सक्छौँ। अर्को कुरो भनेको चाहिँ बिरामीको अब बारम्बार जुन मैले लक्षणहरूको चर्चा गरेँ होइन, बारम्बार चाहिँ जिउ दुख्ने, हात खुट्टा दुख्ने गर्ने, अनि रगत हेर्दाखेरि रगत घटेको, जन्डिस पनि देखिएको होइन, अनि कोही कोहीमा चाहिँ फियो पनि सुन्निने गर्ने हुन्छ। त्यस्तो खालको लक्षण लिएर आउनुभएको छ भने चाहिँ हामीले रगत नै हेर्छौँ। रगतमा चाहिँ अनि पेरिफेरल ब्लड स्मेयर भन्छौँ होइन, माइक्रोस्कोपमै हामीले रगत हेर्दाखेरि चाहिँ आरबिसी जुन बाइकन्केभ भन्छौँ हामीले, जुन नर्मल स्ट्रक्चर हो, त्यस्तो खालको बनावट नभएर चाहिँ सिक्कल खालको रक्त कोशिकाहरू हामीले देख्यौँ भने हामी त्यसमा शङ्का गर्छौँ। डायग्नोसिस गर्नलाई चाहिँ फ्यामिली हिस्ट्री भयो, बिरामीलाई के लक्षण लिएर आएको छ र उसको रगतमा चाहिँ के के समस्या छ, रगतको परीक्षण गर्दा के के समस्या छ भन्ने त्यो कुराले हामीलाई हेल्प गर्छ। र अर्को कन्फर्म गर्नको लागि चाहिँ हामीले हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस नै गर्छौँ, जसरी थ्यालेसेमियामा हामीले गर्छौँ। यसमा नि सिकल सेलको डायग्नोसिसको लागि पनि हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस हो। त्यसमा चाहिँ हेमोग्लोबिन एसको मात्रा के छ, होइन, त्यो बढेको छ छैन, अथवा हेमोग्लोबिन एस नर्मली चाहिँ नर्मल पर्सनमा चाहिँ हुँदैन। यदि हेमोग्लोबिन एस देखा परिरहेको छ हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस टेस्टमा भने चाहिँ यो सिकल सेलको बिरामी हो भनेर हामीलाई हेल्प डायग्नोज गर्न चाहिँ मद्दत गर्छ। सिकल सेल डिजिजको निको पार्ने भन्ने कुरोमा चाहिँ कस्तो छ भने यसको निकै पार्ने विधि भनेको त बोन म्यारो प्रत्यारोपण नै हो, अर्को भनेको जेनेटिक, अर्को भनेको जिन थेरापी नै हो। अब यो उपचार पद्धतिले चाहिँ डिजिज क्योर नै हुनसक्छ होइन, पुरै रोग निको नै हुनसक्छ। तर यो बाहेक अरू उपचारका विधिहरू पनि छन् होइन, जस्तै हाइड्रोक्सियुरिया भयो होइन, बिरामीलाई चाहिँ अनि सानै उमेरदेखि उसको बच्चाको चाहिँ हामीले यो ट्रान्स क्रानियल डप्लर भन्छौँ, यो गरेर चाहिँ उसलाई चाहिँ बारम्बार हामीले रगत चढाउनु पर्ने छ कि छैन भनेर त्यसरी एसेस गर्छौँ। त्यो गर्दाखेरि चाहिँ भोलिको दिनमा बिरामीलाई स्ट्रोक हुने सम्भावना कम हुन्छ होइन। त्यो कुरा चाहिँ हामीले यो ट्रान्सक्रानियल डोप्लर गरेर बच्चामा चाहिँ त्यसरी यो ट्रान्सफ्युजन आवश्यक छ कि छैन भनेर पत्ता लगाएर हामीले उसलाई रेगुलर ट्रान्सफ्युजनमा राख्यौँ भने चाहिँ एउटा कम्प्लिकेसन आउन सक्ने कम्प्लिकेसनबाट रोक्न सक्छौँ। र यो नयाँ नयाँ अरू उपचारका पद्धतिहरू पनि छन् होइन। अब यो भोक्जिलेटर भयो, अरू अरू विभिन्न औषधिहरू पनि अब मार्केटमा चाहिँ आइ नै रहेको छ। पक्कै पनि सिकल सेलको बिरामीहरू छन् भने चाहिँ अघि नै मैले हाइलाइट त गरिसकेँ होइन, कुन कुन रिस्क फ्याक्टरमा चाहिँ यो रोग बढी एग्रेसिभ रूपमा देखा पर्छ भनेर त्यही कुराहरू नै ध्यान दिनु पर्यो हामीले। डिहाइड्रेसन हुनु भएन, एक्जर्सन एकदम लेबरस काम, धेरै एक्सेसिभ स्वेटिङ हुने कामहरू होइन, फिजिकल एक्जर्सन धेरै गर्नु भएन, अनि धेरै चिसोमा जाने, धेरै उचाइमा जाने त्यस्तो कुराहरूबाट जोगिनु पर्यो होइन। र अर्को भनेको चाहिँ यो सिकल सेलको बिरामीलाई चाहिँ भ्याक्सिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट भयो। भ्याक्सिनेसन किन इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ यो सिकल सेलको बिरामीहरूले चाहिँ बिरामीहरूको स्प्लिन चाहिँ त्यति राम्रोसँग काम गरिरहेको हुँदैन, त्यही भएर यिनीहरूलाई चाहिँ सर्टेन यो कीटाणुहरूको इन्फेक्सनको जोखिम धेरै नै हुन्छ र त्यही भएर हामीले समय समयमा चाहिँ भ्याक्सिनेसन पनि गर्नु पर्यो। त्यो कुराले भ्याक्सिनेसन गरियो भने चाहिँ इन्फेक्सन चाहिँ हामीले जोगाउन सक्छौँ। र अर्को भनेको चाहिँ अब बिरामीलाई चाहिँ बारम्बार हामीले रगत चढाइ नै रहेका छौँ भने चाहिँ अब शरीरमा चाहिँ आइरनको मात्रा कति छ होइन, आइरन चाहिँ शरीरमा बढिरहेको छ कि छैन भनेर त्यो पनि निगरानी गर्नु पर्यो। र सर्टेन केही कुराहरू छन् जुन हामीले समय समयमा चाहिँ आँखाको जाँच गर्ने होइन, समय समयमा चाहिँ वार्षिक रूपमा चाहिँ पिसाबको जाँच गर्ने, पिसाबमा अल्बुमिन खेर गइरहेको छ कि छैन, समय समयमा चाहिँ मुटुको टेस्ट गरेर हेर्ने, इको गरेर हेर्ने होइन, यी सबै कुराहरू चाहिँ हामीले गऱ्यौँ भने चाहिँ बिरामीलाई जुन कम्प्लिकेसनहरू आउन सक्छ त्यो कुराहरू चाहिँ हामीले चाँडै आइडेन्टिफाई गरेर चाँडै ट्रिट गर्न सक्छौँ। यसमा चाहिँ अब बच्चा बसिसकेको छ, बच्चाको प्लान भइसकेको छ भने चाहिँ यसमा हामीले त्यही जेनेटिक टेस्ट गर्न सक्छौँ होइन। यो चाहिँ पहिलो ट्राइमेस्टरमा, पहिलो सुरुको 3 महिनामा चाहिँ कोरियोनिक भिलस स्याम्पलिङको जेनेटिक टेस्ट गर्न सक्छौँ। अब दोस्रो ट्राइमेस्टरमा चाहिँ एम्नियोटिक फ्लुइडको हामीले टेस्ट गर्न सक्छौँ र आमामा नै बच्चाको सर्कुलेटिङ फ्री डिएनए भन्छौँ, हो त्यो नै हामीले टेस्ट गरेर चाहिँ सिकल सेलको समस्या हुनेवाला बच्चामा छ कि छैन भनेर आइडेन्टिफाई गर्न सक्छौँ।